पाराले।
हेर्छ डाको काट्छ नाप्छ।
Welcome welcome.
Welcome welcome.
हाम्रो बुढाबुढीको चाहिँ यो
एकताल खोलेर देखाउन।
मेरो लाइफमै फर्स्ट चाहिँ यस्तो टु एक्सपेन्सिभ।
मार्नु लागेको होइन त बोजू।
मलाई माया गर्ने मान्छेहरू पनि त झन् कति धेरै हुन्छ। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु होइन। अब जिन्दगीको गोरेटोमा के के भयो, कसो कसो भयो भनेर त अलरेडी अगाडिको भ्लग हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो साथीहरू। सो मलाई जस्तो भए पनि मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु साथीहरू। साथी बसेर बोलौँ कि होइन। अब जिन्दगीमा जे जे भए पनि साथीहरू होइन, त्यो हिजोको दिनमा जे जति कुराहरू भयो, जे जति मेरो यहाँनिर पाप भयो, त्यो सबै कुराहरू बिर्सेर मैले फेरि मेरो भ्लगिङ लाइफ होइन, मेरो युट्युब फ्यामिलीहरूसँग मैले एभ्रिडे गर्ने हरेक एक एक दिनचर्याहरू चाहिँ मैले फेरि अरू बेला जस्तै अब योभन्दा अगाडि अगाडि जसरी मेरो नर्मल दिनहरू चलिरहेको थियो त्यही अनुसारले चाहिँ मैले त्यही तरिकाले चाहिँ फेरि पनि मेरो भ्लगिङ लाइफ कन्टिन्यू गरिसकेको छु साथीहरू होइन। सो हिजोको दिनमा जे जे भयो, जसो जसो भयो, त्यो सबै कुराहरू बिर्सेर चाहिँ हामी अघि बढ्न पर्ने हुन्छ है। म मात्र होइन साथीहरू, बुझ्नु भएन, यो कुरा मेरो लागि मात्र होइन र मलाई मात्र लागू चाहिँ हुने चिज होइन। जिन्दगीमा यो संसारभरिका सबै मान्छेहरू जे जति पनि हुनुहुन्छ हिजोको कुरालाई बिर्सेर अगाडि बढ्नै पर्ने हुन्छ क्या। सो हिजोको सबै कुराहरू बिर्सेर चाहिँ मैले फेरि मेरो डेली लाइफको भ्लगिङहरू चाहिँ स्टार्ट गरेको छु साथीहरू। माया साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। जिन्दगीमा नराम्रो भन्ने मात्र मान्छे छैनन् रहेछ भन्ने पनि त थाहा भयो नि त साथीहरू मलाई होइन। नराम्रो भन्ने मान्छेहरू त हुनुहुन्छ नै, तर त्यसका साथसाथै मलाई माया गर्ने मान्छेहरू पनि त झन् कति धेरै हुनुहुँदो रहेछ त। अनि मैले नराम्रोको पक्षमा लाग्ने कि मैले राम्रोको पक्षमा लाग्ने? म त अभियसली राम्रोको पक्षमा लागेर म त मोटिभेट हुन्छु नि होइन। त नराम्रो भन्ने मान्छेले त भन्दै गर्छ नि, म किन डिमोटिभेट हुने होइन साथीहरू? त्यही हो साथीहरू। अनि अहिले चाहिँ म यहाँ पुकुलीकोमा आएको थिएँ। पुकुलीकोमा आएको भन्न त मिल्दैन, यो चाहिँ पुकुलीहरूको घर स्थगित भएको थियो, पहिला बन्दै थियो नि त। अनि बन्दा बन्दै चाहिँ अनि यसको पनि प्रब्लम आएर चाहिँ घर यो रोकिएको थियो। सो अनि अब अहिले चाहिँ पुकुलीहरूको पनि घर बनाउन चाहिँ स्टार्ट भइसकेको छ। त्यही भएर पुकुली पनि काम गर्दैछ। यसको हालत हेर्नु होइन साथी, कहिले गर्न पर्छ क्या साथीहरू, त्यतिकै भात पच्दैन, भात पचाउन त गाह्रो छ त अनि होइन त।
हात यस्तो भएर त्यही भन्छ, सबैजनाको त्यही हुँदो रहेछ, भात पचाउनुपर्छ भात पचाउनुपर्छ मात्रै भन्छन्। हजुर
अनि त्यही भएर चाहिँ यिनीहरूको घर बन्न पनि स्टार्ट भइसकेको छ। अनि म चाहिँ त्यहाँनिर काले दाईको अटो भन्न आएको, किनकि आज चाहिँ हाम्रो बोजूलाई हस्पिटल लिएर जानुपर्ने छ, अनि अटोमा लिएर जान्छु नि त। सो त्यही भएर चाहिँ अटोमा लिएर जामै काले दाई भनिसकेको जस्तो। त्यही हो, म पनि अब अलिकति खाजा खान्छु, अनि त्यसपछि घर जाने, अनि बोजूलाई लिएर जानुपर्ने हुन्छ हस्पिटल। भनेपछि खाना रुचेन। अब हाम्रो हस्पिटल जाने बेला भयो बोजू। अब हामी हस्पिटल जाने हो साथीहरू होइन। यस्तो खुसियाली हाम्रो स्विट होम स्विट परिवारमा आखिर के को नजर लाग्यो त म त बुझ्नै सक्दिनँ साथीहरू होइन। तर जे जति पनि होइन, हिजोको दिनमा जे जति पनि घटनाहरू भयो नि, त्यसको लागि चाहिँ म कसैलाई पनि आरोप चाहिँ लाउन सक्दिनँ क्या साथीहरू। तर नि यस्तो हुन्छ कि साथीहरू होइन, यस्तो यस्तो भएर चाहिँ अझ स्ट्रङ भइँदो रहेछ क्या। उनीहरूलाई चाहिँ अब लाग्ला उनीहरूले मैले यस्तो गरेँ, अब यसलाई मैले सकाउँछु, यसलाई मैले अब गिराएँ, अब यसको जिन्दगी सकायो, अब यसले केही गर्न सक्दैन भन्ने उनीहरूको चाहिँ त्यो माइन्डमा चाहिँ त्यो हुन्छ होला। तर उनीहरूले जति हामीलाई यसरी चलाइबस्छ नि, त्यति चाहिँ हामी चाहिँ मेन्टली स्ट्रङ हुँदै जाने रहेछौँ क्या। तर त्यो चाहिँ आफूले प्रिपेयर गर्नुपर्ने रहेछ होइन। आफूले चाहिँ आफूलाई नै त्यो बनाउनु पर्ने रहेछ क्या। ल अब मेरो यस्तो भयो भनेर म चाहिँ अब डराएर चुप लागेर बस्यो भने म सकिएँ नै। तर त्यसले त्यस्तो गर्छ, म किन पछि हट्ने, त्यसले त्यस्तो गर्दाखेरि म त्यसले त्यस्तो गर्न सक्छ भने म किन आफ्नो जिन्दगीमा अगाडि बढ्न सक्दिनँ भनेर हामी चाहिँ मेन्टली एकदमै दिमागबाट चाहिँ होइन अलिकति स्ट्रङवाला उ गऱ्यौँ भने, हामीले अलिकति आँट हिम्मत जुटायौँ भने चाहिँ स्ट्रङ हुनबाट चाहिँ कसैले रोक्न सक्दैन। त्यही माथि म त सधैँभरि पहिल्यैदेखि जमानादेखि जन्मेदेखि स्ट्रङै भएर जन्मेको जस्तो लाग्छ साथीहरू होइन। यो थोप्रामा यो मेरो अनुहारमा जति नै दुःख परे पनि त्यो न्याउरो हुन चाहिँ म सक्दिनँ, किनकि मेरो नेचर यस्तो छ। म किन आखिर किन दुखी हुने, त्यसले गर त गर गर दुई चार दिन अब अस्तिसम्म कति धेरै मेन्टली स्ट्रेस भएर म कतिसम्म चुप लागेँ, तर म त्यसरी चुप लागेको भए तिनीहरू खुसी हुन्थे होइन। अनि ए अब यो सक्यो, मैले यसलाई सकाउनै खोजेको थिएँ, अब यो सक्यो भनेर तिनीहरू खुसी हुन्थे। म मेरो जिन्दगीमा खुसी छु, म खुसी नै भएर देखाउँछु, जे छ त्यही हो नि साथीहरू होइन त। सो बोजूलाई गर्मी भयो जस्तो छ खाना खाएर हो, गर्मी भयो, मुख धोएको।
मुख धोएको।
ल ल बोजूको पनि फेरि आफ्नै स्वाद छ हो, हैरान छ नि बोजूको फेरि, कहाँ मान्छ कहाँ टेर्छ त नि,
टाउकोमा राख्नु नि त, यो के गरेको?
झर्छ। अब यहाँ समातेपछि हाम्रो बोजूले छोड्नेवाला छैनन् साथीहरू। के चाहियो?
पैसा दिएर खर्च।
पैसा चाहियो?
खानु चाहियो नि होला यसो।
के खाने?
के के खानुपर्छ?
कञ्चनले किनिदिन्छ हौ, कञ्चनलाई भन्नु नि,
मैले किनिदिन्छु त अनि।
आफ्नै पैसा खर्च गर्ने।
लु लागौँ लागौँ लागौँ। अब बोजूले यहाँ समात्न स्टार्ट भइसकेको छ साथीहरू। बाई बाई अरे, बाई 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 अरे हौ। ए लु bye bye
Bye bye.
Bye bye। ल साथीहरू लाग्यो बोजू नातिनी हस्पिटलतिर है। अनि के भन्छ बोजूको will chair पनि हामीले यहाँ लिएर जान्छौँ, त्यही भएर चाहिँ मलाई यहाँ खुट्टा राख्न अलिकति अप्ठ्यारो भएको अवस्था। अब will chair छ नि त यहाँनिर। अब हुन त हस्पिटलमा पनि will chair चाहिँ हुन त हुन्छ, तर अब ठिक्क हामी पुगेकै बेलामा अब will chair भइदिएन भने त अब बोजूलाई त गाह्रो हुन्छ नि त। अब बोकेर उयो गर्न पनि सकिन्न, बोकिरहन पनि सकिन्न। अनि अब आफ्नै हुँदाखेरि त आफ्नै लिएर जाउँ, अलिकति सहज पनि हुन्छ। सो अब आज चाहिँ हाम्रो बोजूको टाका काट्ने कुरा भइरहेको थियो, त्यही भएर चाहिँ हामी लिएर जाँदैछौँ बोजूलाई टाका। बोजूलाई फेरि होइन धरान जाने अब भन्नुपर्छ, आमामामा घरदेखि बाहिर हिँड्न परेपछि बोजू रिसले यति धेरै आगो हुन्छ नि, कुरै छोड्दिनँ। अघि पनि काला नाटेको मलाई मार्नु लान आँट्यो, मार्नु लान आँट्यो भने मार्नु लागेको होइन त बोजू। एकै नजरमा माया बस्यो है। के चाहिँ नि बस्नु न तपाईँ चाहिँ त्यहाँनिर। अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ त नि दाइ? अनि
सँगै बस्ने मान्छे ल्याइदिएको भए पो बस।
भगवान् तपाईँ कसरी खुट्टा चढाउनुहुन्छ? खुल्दैन होला, तिनजना खाँदेर चाहिँ कसरी हुन्छ हौ दाइ? कोही त हाम्रो काले दाईको बिजोग हुँदैन अब कुदाउँदा। भगवान् काले दाई तपाईँको त पाप भयो त हौ, अनि दुईतिरबाट तपाईँलाई चेप्टाएर। ठिकै छ, सहनु है एकछिन भारी। बोजू पनि यता पाप छ चेपेर होइन, मुख जाम बाँधेर यहाँनिर हेर्न, यो दुईटा हातले मरि गए छोड्नुहुन्न बोजूले। यतिको चाहिँ तर बोजू हाम्रो बोजू त खत्रै हो क्या साथीहरू।
1.25 1.25 दुध, दुध कोसी, दुध कोसी।
भयो नि बोजू होइन?
एकैटा त दुध कोसी।
ला यत्तिको नातिनी भएछ त नि,
अब उपर दिनुहुन्छ त तपाईँले कस्तो यतिको नातिनीहरू कति हुनु पर्ने त नातिनी।
यत्तिको चाहिँ चाहियो। बाफ्रे।
तपाईँले त मलाई लाजै बनाइदिनु हुँदैन नि, यत्तिको यत्तिको भन्नु।
आयो।
आमा नचलाउनु, खुँडा नतान्नु न, तपाईँले खुँडा तान्यो भने झन् उयो हुन्छ।
त्यहाँ घाउ हुन्छ क्या बोजू?
गौ त हुन्छ त, गौ काटेपछि आयो जाठा
यो मारो नि दाइ मारो, त्यसो गर्नु हुँदैन क्या बोजू।
सक्यो सक्यो आमा,
कति सक्यो सक्यो सक्यो, छोडिदिउँ हात मैले, सक्यो अब सक्यो भयो त।
सक्यो सक्यो।
आयो आयो।
यस्तो गाह्रो हुन्छ साथीहरू, टाँका खोल्न यति गाह्रो भएको कुरै छोडिदिनु न। हस्पिटल हो नि त बोजू, यहाँ पाउँदैन क्या चुरा। बाई लाउनु मन लाग्यो बाई कि यहाँ नातिनी जस्तो बाई लाउने एकैचोटि खोपेर लाउने मेरो जस्तो कि के भनेको? कस्तो साह्रो दुखायो नि डाक्टरले। अनि अघि त
त्यो हुँदैन, सबै समाएर
अनि त्यति गरेन भने त मार्छ त डाक्टरले त। अनि निको कहाँ हुन्छ त? अनि रुएर कहाँ हुन्छ त नि? तपाईँ त खतरा मान्छे हो त बोजू, तपाईँ त म भन्दा नि खतरा मान्छे हो। के लाग्छ तपाईँलाई? तपाईँ त नातिनी भन्दा पनि खतरा मान्छे पो हो त हौ।
हो नि, अर्का मासु काटेर एक
मासु काटेको होइन, धागो धागो,
धागो काट्छ, नापेर सिको बाबा धागोले काट्छ। म मासु काटेर सबै
मासु होइन क्या धागो।
मासु काटेर झिक काट्दै थुपार्दै गरेर मेरो आँखादेखि मलाई ढाँट्छ, मलाई ढाँट्छ।
डाक्टरले मासु काटिदिन्छ, धागो ढाँटेको होइन, धागो काटेको।
होइन, ढाँटेको होइन, होइन।
चोक्टा निकालेको कहाँ चोक्टा? डाक्टरले कति माया गर्छ तपाईँलाई भन्नु त?
माया गर्छु, माया साह्रै माया गरेको छु त, साह्रै।
डाक्टरले माया गर्छ। त्यो दारीवाला तपाईँको नाति, त्यो दारीवाला नातिले कति माया गर्छ, कति मायाले निकालिदिएको छ। तपाईँले खुट्टा हल्लाएर होइन त?
हो हो हो, कुरा होइन।
अनि यहाँ दुखेको छ कि यहाँ चुरा लाउने सुर चलेको छ तपाईँलाई? अहिले लिएर आउँदैछु कि यहाँ बाई लाउने ठाउँ कहाँ छ? अब यो हस्पिटलमा मैले चुरा किन्ने कहाँ लाउने त नि? यो हस्पिटल हो, बाई लाउने ठाउँ होइन भनेको। दोकान छैन यहाँ दोकान बाई लाउनु मलाई कस्तो रङको? अब निको भइसक्यो, अब त सबै काटेर फ्याल्यो।
धागो काटेर फ्यालिदिएको हो क्या।
धागोले सिलाएको भए धागो काटेको
केले सिलाउँछ त धागोले नसिलाएर?
हो, धागोले सिलाएको हो। सबै मासु काट्दै प्याक्दै गरेर हिजो पनि त्यही मासु काट्यो, आज पनि त्यही मासु।
मासु काट्यो भने त सकिगयो नि त हौ। अनि हिजो काट्नु तपाईँले चुप्पो लागेर बसेको भए हिजै सबै काटेर सकिन्थ्यो। तपाईँ त नमानेर त नि आज पनि काट्न पर्यो त, हामीले समाउन पर्यो। तपाईँ ए गरेर एकछिन
तब आफ्नो दुख्छ काट्दाखेरि कसो आउँछ? दुख्छ दुख्दैन, अर्कालाई मात्र भन्नु सजिलो।
भगवान्, तपाईँ त बुझ्नु नै हुन्न क्या बोजू।
बुझ्ने बुझ्ने सबै कुकुर बुझ्ने।
आयो। अनि त्यही हो साथीहरू, अब बोजूको चाहिँ अहिले त्यो के भन्छ टाका निकाल्ने दिन थियो नि त आज। अनि यस्तो गाह्रो भएको थियो बोजूको टाका निकाल्नको लागि।
अहिले एक
बोजूले त डाक्टर सासाङलाई अनि अब जाने अनि ल्याउने, अब पानी यहाँ चुरा लाउनु पर्यो अरे अहिले बेलानको बेलामा चुरा पनि किनिदिन पर्ने भयो, पानी पनि खुवाउन पर्ने भयो।
पानीले एक मुठी भन्दा पनि दिएन।
सो त्यही हो, अहिले चाहिँ टाका निकालेर निक्लियो। अब चाहिँ यति भएपछि चाहिँ अलिकति काम भयो जस्तो भयो। सबै तपाईँहरूले मासुको चोक्टा निकाल्नु भयो अरे त के गर्नुभयो त्यस्तो भन्नु मलाई।
दाइ मलाई यहाँ लिन आउनु थियो के अरे क्यान्टिन अगाडि त्यो
यहाँ बोजू ओभर रिसाइरहेछ। कि अङ्कल चित्त बुझेन नि त, तपाईँ हेर्नु हामी त्यहाँदेखि यहाँ नआएको नि, तपाईँ त्यहाँ अटो राखेर त बसिरहनु त हुन्न त, तपाईँ यता बाटोमा त आउनुहुन्थ्यो। त्यो 120 चाहिँ कसरी भन्न सक्नुभयो? फेरि अनि अझ त्यति मात्र म त यहाँ उठेर नबोली भएन, मलाई यहाँ पिटिक्क चित्त बुझेन। अरू बेला हामी यहाँदेखि धरानदेखि हाम्रो ठाउँ जाँदाखेरि हामी 500मा जान्छौँ रिजर्भ लिएर होइन। अनि अघि बिहान म उताबाट रिजर्भ लिएरै आएको अटोमा, बिहान त हामी गुड्किँदै गुड्किँदै त आएको होइन। त्यहाँबाट यहाँ आउँदा पनि यहाँबाट पनि गएको हो नि त दाइ, हामी एकचोटि मात्र हस्पिटल आएको होइन नि त।
दिनुहुन्छ नि।
होइन नदिने ठिक छ, होइन ठिक छ कि मैले बुझेँ हामी नजाने भयो नि तपाईँकोमा, तर तपाईँले त्यो हस्पिटलभित्रदेखि यहाँ बाटोमा निक्लेको 120 चाहिँ कसरी भयो भन्छु क्या मैले। 120 त दिन्न, कसरी चाहिँ त्यहाँदेखि यहाँ आएको चाहिँ
त्यत्रो त होइन होला यहाँदेखि यहाँबाट त्यो त यहाँबाट त बजारतिर गएको पो त्यत्रो हो त।
तपाईँ जानुहोस् बजारै जानुहोस्, 120।
होइन? 120 चाहिँ कसरी भयो? ए दारीवाला दाइ भन्नु है, तपाईँ मलाई फेरि रिस नउठाउनु नि। अलमोस्ट अहिले चाहिँ हाम्रो भित्रको हस्पिटलको काम कुरा सिद्धिसकेको छ होइन। अनि अब अहिले चाहिँ बोजूको यहाँनिर बाहिर क्लिनिकमा छौँ। अनि बोजूको खुट्टाको ड्रेसिङ गरेर जानुपर्ने हुन्छ। अनि अहिले कति 1 बज्न लागिसकेको छ। अनि 1 बजे फेरि अघि भर्खर त्यहाँ भित्र पनि डाक्टर सासँग चाहिँ सँगै हुनुहुन्थ्यो, यताउता गर्नुभयो। अनि त्यतिखेर चाहिँ भिडियो बनाउन मौकै पाइएन। अब 1 बजे चाहिँ उहाँको के हुन्छ, सायद खाजा खाने टाइम हुन्छ होला, 1 बजे आउँछु भन्नुभएको छ। सो डाक्टरसँग चाहिँ भेटेर अनि हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। अटोवाला जाँठाहरू पनि बाँच्छ मात्र, मैले त मुर्कीले हान्दिनँ मन लाग्छ, कसरी तिनीहरूले त्यत्रो महँगो भन्न सक्छ। एकचोटि मात्र आएको हो र धरानमा पहिलोचोटि आएको हो र के हो? तपाईँ चाहिँ चुप लाग्नु, तपाईँको मैले दाढी उखालिदिन्छु फेरि मलाई रिस उठ्यो भने होइन त, बाजेर हुन्छ मसँग रिस उठेर आएको छ रिस उठ्ने कसरी त्यहाँभित्रदेखि यहाँ दुई पाइला आएको थियो त्यत्रो अरे पैसा पनि। राम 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 राम। यस्तो देख्दा त साथीहरू म त 10-15वटा अटो हालिदिउँ हालिदिउँ लाग्छ, तर छैन क्या, बुझ्नु भएन। अनि अब यहाँनिर अहिले कतिका मतलब अब त्यही एउटै मात्र अटो भए चाहिँ हामीले कम्प्रोमाइज गरेर लु मिलाम यताउता भन्नु हुन्थ्यो होइन, कुरा मिलाउँदा हुन्थ्यो। तर यहाँ अप्सनै अप्सन छ भने अटो त कति छ कति छ, यहाँ बाटैभरि छ नि त होइन। जसले सस्तो मान्छ हामी त्यसमा जान्छौँ त, उसकैमा घिसेर जानुपर्छ भन्ने छैन। त्यही भएर बाजी पठाएँ, अब गयो त्यो मान्छे, अब अर्को अटो खोज्छु जान्छु होइन त। डाक्टर ससाङजी welcome welcome.
Welcome बेबो बहिनी, welcome welcome. ल तिमीलाई गिफ्ट, बोजू र तिमीलाई खाऊ, बोजूलाई लु देऊ।
आमामा मेरो हो, thank you thank you. अब यो डिएसएलआरबाट भ्लग बनाउनु भएको आमा
अनि ती अब के गर्नु, मेरो यस्तो छ, आयो सरी, मेरो यस्तो छ, उसको यस्तो छ, तिमीलाई पनि लिएँ ल।
राम राम। आमा लाज लाग्यो, मोबाइल लुकाएँ ल मैले। ए अन्त साथी एउटा कुरा नि गर्न पर्ने, बोजू हाम्रो डाक्टर साहबले ल्याइदिनु भएको, के ल्याइदिनु भएछ? घर गएर हेरौँ।
होइन अहिले खानुलाई ल्याइदिएको
खै मेरो गिफ्टको पोको पाम त।
ए
ए मामलाई त फेरि यता आयो भने त ओभर चेक गर्नुहुन्छ नि त बोजूले त।
मैले चाहिँ यसो अब भोक लाग्यो होला भनेर बोजूलाई।
केही लाग्यो अघि के खाने कि के खाने भन्छ, केही नखाने भने हेर्दै हुनुहुन्छ बोजूले। सो अब अहिले चाहिँ हाम्रो बोजूको ड्रेसिङ पनि सक्यो, डाक्टर सासाङजी आउनुभएको थियो नि पाकपुक गरिदिनु भयो। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अनि आज चाहिँ यहाँनिर भाइरसको र मेरो लागि चाहिँ एउटा गिफ्ट आएको थियो।
ए सानो यो भन्दै थियो सानो चाहिँ ठुलो कि ठुलो चाहिँ सानो तिम्रो हो भन्नुभयो, तर मै कन्फ्युज भएँ।
के चाहिँ जुन
अब खोल न एकताल, खोलेर देखाउ न।
चाहिँ पारा ल्यायो,
के हेर्छ हौ?
हेलो तपाईँले चाहिँ पारा ल्याउनु भयो क्या मजाले। ल हजुर, ल बिस्तारी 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 ल। ओ सो साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि मैले चाहिँ यहाँ किन यसो गरिहालेको तिमीले? अनि अहिले नहेर नि त, अनि मैले देखाउँछु अनि पो हेर्ने हो त।
घेरेको के हो
अनि साथीहरू अनि हिजोको के अरे हिजोको र आजको चाहिँ एकै ठाउँमा मैले चाहिँ भ्लग जोइन गरिरहेको छु नि त। अनि हिजो नै चाहिँ मैले त्यहाँ धरानमै चाहिँ डाक्टर सासाङबाट चाहिँ यो गिफ्ट लिएको चाहिँ हजुरहरूले देख्नु भइसकेको छ साथीहरू होइन। यो गिफ्ट चाहिँ के भन्छ हङकङबाट पठाइदिनु भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर हङकङबाट पठाइदिनु भएको एकजना हाम्रो दाजुले होइन, हाम्रो शुभचिन्तकै भनौँ उहाँलाई पनि होइन। अनि उहाँले चाहिँ दाजुले पठाइदिइसकेपछि उहाँको वाइफले चाहिँ मलाई ह्यान्डओभर गर्नुभएको थियो धरानमा हिजो। अनि यसो मैले चाहिँ गिफ्ट लिएर आइसकेँ। अनि के भन्छ उहाँले चाहिँ अब हाम्रो कन्ट्याक्ट भएन नि त उहाँहरूसँग, अनि म हामीसँग कन्ट्याक्ट नभइसकेपछि चाहिँ उहाँले हङकङबाट गिफ्ट पनि सेन्ड गरिसकेपछि चाहिँ अनि डाक्टर सासाङजीलाई चाहिँ, हाम्रो डाक्टर सासाङ चिन्नुहुन्छ नि तपाईँहरूले होइन, अनि डाक्टर सासाङको थ्रुबाट चाहिँ यो गिफ्ट चाहिँ मैले पाएँ साथीहरू। अनि त्यहीँनिर चाहिँ उहाँ यो गिफ्ट पठाइदिनु हुने दाजुको श्रीमती आउनुभएको थियो। श्रीमती भनेको वाइफ भनौँ
एउटै त हो नि नेपालीमा श्रीमती हो, उसमा नि अझ उयो भन नि हिन्दीमा, ए हिन्दी भोजपुरीमा बेगम,
हिन्दीमा बेगम, आम्मा यो यस बेगम, उहाँको बेगमले फेरि कतिवटा सिकाउँछ, उहाँको धर्मपत्नीले चाहिँ यो मलाई हिजो मैले रिसिभ गरेँ उहाँको हातबाट होइन।
धर्मपत्नी भन न बरु।
सो अब यहाँनिर चाहिँ के छ भनेर चाहिँ मैले हिजो हेरिसकेको, तर मैले मेरो बुढालाई देखाएको छुइनँ। अनि ठिक्क म चाहिँ बुढासँगै बसेर अनबक्सिङ गरौँ भनेर, किनभने यहाँनिर चाहिँ हामी बुढाबुढीकै लागि नै चाहिँ एउटा एउटा गिफ्ट आएकोले गर्दाखेरि चाहिँ बुढाबुढीसँगै नै बसेर अनबक्सिङ गरौँ। अनि बुढाको त के रियाक्सन त त्यस्तो केही आउन्न, ए झ्याउदिन त नबोल मसँग।
त्यो के रुनु त पछाडि न दामी लाग्छ नि त नि,
अनि त्यही भएर चाहिँ जे सँगै अब दुईजनाकै लागि चाहिँ भइसकेपछि दुईजना सँगै एकै ठाउँमा बसेर खोलौँ भन्ने कुरा हो साथीहरू होइन। सो फर्स्टमै चाहिँ एकदमै धेरै धेरै धन्यवाद दाजुलाई, जसले चाहिँ हामीलाई माया गरेर हङकङबाट यो गिफ्ट पठाइदिनु भएको छ साथीहरू है। सो यहाँनिर चाहिँ के छ भन्नु पर्दाखेरि चाहिँ समात तिमी डल्लो समात। ए हिजो मेरो अनुहारमा कति धेरै टिलटिले टाँसेको थियो, अनि यहाँको टिलटिले रहेछ नि त, अनि पुगुलीको अनुहारमा पनि टाँसेको थियो होइन।
यही पो रहेछ।
अनि मैले भने पुगुली मेरो अनुहारमा कहाँबाट टिलटिले आयो भनेको मैले कि ए मेरो अनुहारमा टाँसिरहेको थियो त्यही टाँसी होला भने कि त्यसले मलाई ढाँटी छैन होइन। सो यहाँनिर चाहिँ के छ भन्नुपर्दाखेरि साथीहरू, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ जिसकको घडीहरू दुईटा पठाइदिनु भएको छ भाइरसको र मेरो लागि। अनि तिमीले नोटिस गर्यो त्यो मेरो यत्रो कालो डल्लो खालको घडी थियो, त्यो पनि जिसकको हो। तर त्यो चाहिँ मेरो यहाँ त्यो चाहिँ नन ब्रान्ड हो होइन, त्यो चाहिँ नर्मली दोकानतिर मैले पहिला त सस्तोमै किनेको थिएँ क्या बुढा, काठमाडौँमा मैले 600 रुपियाँमा किनेको थिएँ होइन, 600मा जिसक जे भयो नि त 600मा किनेको थिएँ।
नाम मात्र जी सर।
अनि त्यस्तै घडी मलाई अस्ति किन इटरीमा 850 लियो।
कतिमा लिएको त पहिला, कति वर्ष अगाडि लिएको?
ए ल ल
अनि त्यो पनि हेरेर हुन्छ नि त नि।
यहाँ चाहिँ जिसकको घडी सेन्ड गर्नुभएको छ साथीहरू। नि यहाँनिर चाहिँ अब यसको कार्ड छ, अब यसो पढेर गोरेर सुनाइदिन्थेँ मैले हजुरहरूलाई होइन। अब पढाइ त त्यस्तै छ नि त, पेटे बोजूकै स्टाइलमा हो, पेटे पेटे ख पेटे पेटे ख ग त्यस्तो भन्यो होइन।
म पढ्छु, ए म पढ्थेँ तर भोजपुरीमा रहेछ क्या।
भोजपुरीमा चाहिँ हुन्छ होला तिमीलाई, यहाँ राख।
यो के हो यो भोजपुरी?
यो त उर्दू होइन, उर्दू नै होइन, खै के हो यो होला साथीहरू, जे भए पनि जे पनि यसको यो कार्डहरू छ भन्नु खोजेको मैले त्यो। आया
त्यो बिग्रियो भने बनाउनु जानुपर्छ हङकङ।
कहाँ जे पाए बोल्छ हौ। फर्स्टमा चाहिँ म मेरो बुढाको बाला घडी मेरो बुढालाई दिन चाहन्छु। सो यसमा भाइरसको चाहिँ यस्तो डब्बामा आएको छ, ए यसो यसो गरौँ न, यस्तै गर्छ नि एउटा टिकटकतिर। अनि हुन्न के नङ भयो भने मात्र हुन्छ क्या।
त्यत्तिकै नै बच्छ मेरो, नाइस बच्छ नि।
ल अनि यो चाहिँ भाइरसको लागि घडी छ साथीहरू। केही यसको बारेमा भनौँ भने भन्न आउँदैन, थाहै त छैन, अनि त्यही जिसकको घडी भनेर मात्र थाहा छ। सो खोलिदिउँ, कतिको एक्साइटेड छौ त अबि?
अबे कस्तो नाइस नाइस।
ए उसको पनि उयो हुन्छ क्या साथीहरू,
अनि घडी कहाँ लाउँछ त? यहीँ त निधारमा त लाउँदैन होला,
ओभर एक्साइटेड भएको। ल साथीहरू आफै खोल्छौ कि मैले खोलिदिउँ त नि?
खोलेर देऊ न
ल आँखा चिम्मकाएर त्यसो भए होइन। अब उहाँहरूले पठाइदिएको गिफ्ट भयो भने बुढालाई यसो मेरो हातबाट अनबक्सिङ गरिदिउँ। कस्तो हात थापेको हो र।
अनि लाउनु परेन यहाँ।
सो भाइरसको घडी चाहिँ ब्ल्याकमा छ साथीहरू। हेर हौ हेर, म तिमीलाई तडपाउन चाहन्न।
कहिले हो मेरो घडी?
कस्तो भयो मेरो घडी भनेको हौ। त्यो प्राइस ट्याग चाहिँ निकालिदिन्छु मैले है साथीहरू। के गर्नु, मैले त यो घडीहरूको प्राइस ट्यागहरू हिजै हेरिसकेको साथीहरू, म त यो घडीको प्राइस देखेर एकछिन त म बिहोसै भएको, डाक्टर सासाङ र म त यस्तो भएको नि बुढा हेर न, यस्तो भएको दुईजना त घडीको प्राइस देखेर। तर म यहाँनिर चाहिँ घडीको प्राइस भन्दिनँ साथीहरू होइन, किनभने त्यसै त होइन, ओइ तिमी पनि अहिले बिहोस हुन्छौ भनेपछि तिमी पनि बिहोस हुन्छौ।
के 1400 नै पऱ्यो क्या? ए
अब किनभने आज भोलि एकदमै मेरो घरमा मात्र होइन, यो नेपालीभरि जताततै एकदम चोर, एकदम रास चोर फैलिएको छ क्या साथीहरू। चोरहरू धेर भएको छ अनि घडीको प्राइस भन भने त अनि चोर झन् लाग्छ, त्यही भएर डर लाग्छ। त्यही भएर प्राइस चाहिँ यति हो भनेर चाहिँ मैले भन्दिनँ, तर कति हो भनेर चाहिँ मलाई थाहा छ। तर ओ my God, यो त मेरो लाइफको एकदमै हुन्छ नि, मेरो लाइफमै फर्स्ट यस्तो टु एक्सपेन्सिभ गिफ्ट होला क्या साथीहरू, बुझ्नु भएन? यो चाहिँ मैले सोचेको भन्दा पनि बढी एक्सपेन्सिभ गिफ्ट भयो, तर पनि म भन्दिनँ, डर लाग्छ। त्यसै त चोर आएको आइछ नि बुढा।
धेरै धेरै धन्यवाद है जसले पठाइदिनु भएको छ उहाँलाई। जस दामी लाग्यो, मलाई पनि मनपर्छ। मैले बुढीले त फ्याले,
छि कति सानो बोलेको, अलिक ठुलो बोल्ने भए बोल न त मैले बेदखल गरिदिन्छु मेरो भिडियोबाट फेरि।
मेरो बुढीले फ्यालेको सुनिन्छ हौ त्यहाँ जस्तो बोल्यो भने।
हुन्न, ठुलै बोल्न पर्छ। मलाई त म त सानो
त्यो मेरो बुढीले फ्यालेको चाहिँ घडी 600 लागेको थियो, मैले बेटडिहालेँ। अनि किन सुन्दैन हौ, कि सुन्दैन? तिमीलाई पो त्यस्तो लाग्दैन त, सुनिरहेको हुन्छ क्या।
लाग्छ चाहिँ, त्यस्तो लाग्छ चाहिँ मलाई चाहिँ।
तिमीलाई त्यो होइन, तिमीलाई चाहिँ तिमी बोल्छौ नि, तिमीलाई चाहिँ अरूले सुन्दैन जस्तो लागेर तिम्रो बोली नै लाउड छ नि त, मेरो त बोली नै उयो छ नि त। त्यही भएर
तर यतै पनि यस्तो भलाद्मी खालको बोली त होइन है तिम्रो, अलिक ठुलो बोला।
राजाले बोलेको सुनेको छौ हो, म पनि उयो हो क्या, त्यस्तै भलात्मी अलिक बुझ्ने मान्छे हो क्या।
अब अब अब
जय नेपाल। देखियो होला नि है घुम्नु गाडी।
अलिक देखेन होला, अलिक यसो गरेर लु लु।
तिम्रो हेर्नु न नि ल,
ल साथीहरू, अब पालो रहेको छ मेरो। सो यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लभ फ्रम एचके, एचके मतलब त्यही हङकङ भइहाल्यो है। सो मेरो वाला घडी चाहिँ नहेर न बिहोस हुन्छ भन्छु, हेरेको हेरे गर्छ हौ।
होइन त्यो हेरेको होइन हौ, यहाँ चाहिँ अब यहाँ के साइकल लेखिरहेको
के हेरेको त अनि? यहीँनिर छ क्या, यसको मानवता यहीँ छ क्या, नहेर छोडिदेऊ। म हिजो एकचोटि बिहोस भएर आइसकेँ अनि तिमी फेरि बिहोस हुन्छौ त
त तिम्रो कस्तो दामी कलर है एउटा नि हेरौँ कस्तो नाइस है, अन्डाको क्रेट जस्तो छ त।
भन्नुहुन्छ नि साथीहरू। यो त मैले कति हेरेँ, हिजोदेखि हेरेको हेरेछु अनि हेर्छु अनि फेरि सोध्छु, आमा मामा भन्छु है। म त
कस्तो नाइस जोडी निकालिदिउँ यो।
खुसी लाग्छ त्यस्तै होइन। उसलाई चाहिँ कति हतार पर्छ, म देखाउँदिनँ मेरो चाहिँ यस्तो बाला छ भनेर।
ए ल तिम्रो गाडी
सो साथीहरू, मेरो घडी चाहिँ यस्तो कलरमा छ अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। मलाई फेरि उ नै गर्न आउँदैन क्या, टकटक भन्न आउँदैन। जे भए पनि देख्नु भयो नि, ए यस्तो छ है होइन।
दामी छ, ट्रान्सप्यारेन्ट।
मेरो प्लास्टिक खोलिदेऊ न त, जे भए पनि दामी छ। के हौ भन्नु चाहिँ के खोजेको हौ? बोल्ने भए अलिक ठुलो बोले, यस्तो स्याउ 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 बोल्यो भने त मैले तिमीलाई बेदखल गरिदिन्छु।
ठुलो बोल्नुको लागि नेता हो म,
आमामामा, बरु मार हौ मलाई, के के भन्छ भन्छ हौ।
बुढीलाई पाल्नुको लागि, बुढीलाई मार्नको लागि म के बुढी मार हो?
ला आयो
यतिको हुन्छ अलिक टाइट लास्ट एउटै त हाम्रो त नारी पनि सानो भएर होला कि यो घडीको पनि लास्ट स्टेप पुग्छ नि, यहाँ आइपुग्छ क्या।
अझै त
यो त खास त यहाँ हुनु पर्ने नि त यो त।
यो तिम्रो त त्यही पनि यहाँ छ, मात्र मेरो त यहीँ आइपुग्छ, माथि नै आइपुग्छ।
ल त्यो दामी रहेको है।
यो त अतिदेखि चारै भयो कि साथीहरू होइन, तर होइन
होइन यो डब्बा त मै लगेर जान्छु, कोही कोही बेला मासु राख्नुहुन्छ अरे, हो हराउँछ क्या, त्यो केटाहरूले खाइदिइहाल्छ, भाँडातिर राख्नु भने त्यो त लगेर टक्क सेक्री होइन।
ओइ तपाईँलाई नै भन्दैछ जस्तो छ। साथीहरू अहिले चाहिँ कहाँ हिँडेको हौ?
ए
धेरै दिनपछि बुढाको अनुहार देखेको, मेरो त होसै उड्यो है। आयो अनि यस्तो साथीहरू त्यही हो, भाइरस र मैले लगाइसकेँ, देखाउन त बेन्ट। ओइ तिमी त कसरी देखायौ, यस्तो गरेर देखायौ, यस्तो देखाउन।
हामीले चाहिँ अहिले हाम्रो बुढाबुढीको चाहिँ यो चाहिँ हाम्रो दुईजनाको घडी देखिसक्नु भइसकेको छ होइन साथीहरू। अब यसको उयोसँगै थियो, मैले त्यसको प्राइस ट्यागसँग पनि हजुरहरूलाई भन्न सक्थेँ, तर आज भोलि चाहिँ यो नेपाल भन्ने देशमा एकदमै धेरै चोरहरू बिगबिगी भएकोले गर्दाखेरि मैले चाहिँ भन्न सकिनँ।
अस्ति पर बासी भए चाहिँ चोरेछ नि।
यसलाई ऊ फेरि जे पाइ त नबोला न, अनि त्यही भएर पनि मैले भन्न सकिनँ। सो हजुरहरूले चाहिँ यता कतै गुगलतिर सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ यसको प्राइस के कस्तो छ भनेर। तर हुन्छ नि मेरो दिमागले सोचेको भन्दा एकदमै टु मच एक्सपेन्सिभ छ। हजुरहरूले चाहिँ यति बुझ्नु कि यो चाहिँ जिसकको ओरिजिनल घडी हो। म त कति धेरै खुसी छु। सो फेरि पनि अन्तिममा thank you so much दाजुलाई यति धेरै माया साथ सपोर्टको लागि होइन। अझ म त घरिघरि के सोच्छु, मलाई अस्ति नै यत्रो दिन त्यत्रो दिन भिडियो नहाल्दाखेरि मलाई के के भन्यो नि बुढा, ए अब के भन्छ मान्छेलाई कति पिर चिन्ता परिरहेको थियो, म दिमागले केही सोच्न पाएको थिएन, के गर्ने के कसो गर्ने केही आइडिया भएको थिएन क्या त्यतिखेर।
कसले
अनि त्यही भएर पनि म एकछिन केही समय होल्ड बसेको थिएँ, साइलेन्ट बसेको थिएँ। के भन्नु थाहा छ, अब बुढालाई भाइरल बनाउनको लागि होला नि आफ्नो च्यानलमा नहालेको, अब बुढाको च्यानलमा हाल्छ अनि बुढाको भिडियो हेर्छ भनेर भन्यो कमेन्टमा आएको क्या।
के भन्नु, कसले भनेको त्यस्तो चाहिँ?
तर म त्यो सोच्ने मान्छे त होइन, तर पनि देखिहालेपछि यहाँ भन्ने मौका पाएको बेला मैले भनिहालेको कि साथीहरू। तर यति कुरा चाहिँ अब तपाईँहरूले पनि थाहा पाउनु पर्ने हुन्छ। जब मेरो घरमा चाहिँ यताउता सिचुएसन यस्तो त्यस्तो हुँदाखेरि एभ्रिडे भाइरस चाहिँ घर आइरहनु भएको थियो, अनि उसले पनि त भिडियोहरू बनाउनु पाएको थिएन बिचरा, कहिले कहिलेकै त्यो टुक्रा टुक्रा भिडियोहरू जोडेर भर्खर अस्तिको दिनदेखि हालिरहेको।
त्यो हेरेको अब थाहा हुन्छ हौ।
उसले नि गर्नै पाएको छैन नि त, किनभने ऊ एनी टाइम यहाँ भइसकेपछि अब यहाँनिर घरको मैले भ्लगै नगरेपछि उसले पनि भ्लग गर्ने कुरा भएन। अनि अब त्यो भाइरसलाई अब माथि ल्याउनको लागि मैले त्यसरी होल्ड गरेको भने उसले त दिनकै भिडियो हालेको हाले गर्न पर्ने हो त, उसले किन हालेन त, त्यसरी नै कुरा। तर यति चाहिँ खुसी लाग्छ कि साथीहरू, यसरी अब माया गरिदिनु हुँदाखेरि चाहिँ मलाई हेला गर्ने मात्र मान्छे चाहिँ छैन नै यो संसारमा, यसरी माया गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ है भन्ने चाहिँ त्यो खुसी लाग्छ क्या। अनि त्यही भएर चाहिँ मानवता क्या भयो क्या, छोडिदेऊ लु। ल साथीहरू केही भन्नु छैन तिम्रो?
के भन्छ, एकदम धेरै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद।
यत्रो त राम्रो लागेन भने त तिम्रो त मैले टाउकै फुडाइदिन्छु त।
कसले पठाइदिनु भएको छ?
अनि
दामी छ।
ल जाउँ न, कहाँ आएर उभिएको हौ?
होइन घडी देखेको छेउबाट देखेको तल।
आमामामा नगर न, त्यो हुन्छ नि अझै पनि त्यो मेरो पुरानो एनर्जी चाहिँ त्यो एनर्जेटिक तरिकाले मैले जुन तरिकाले चाहिँ भ्लग गर्थेँ त्यो तरिकाले चाहिँ अहिले पनि त्यति साह्रो म मुभ अन पनि भइसकेको छुइनँ होइन, कोसिस गर्दैछु। भोलिको दिनदेखि चाहिँ अझै योभन्दा पनि बेस्ट बेस्ट भ्लगहरू लिएर आउनेछु साथीहरू। सो भिडियोलाई यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। भेट्नुपर्छ भोलिको अर्को भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू।